मैले स्याभेज हानिदिएको हाँसे कि।
ल हामी चाहिँ अब घाम पनि निस्क्यो होइन। अहिले चाहिँ त्यस्तै के भन्छ अरे 6 बजेर 45 अथवा 55 45 कति भयो त्यति मिनट गइसक्यो होइन।
बुढोको
अब चाहिँ घाम पनि आइहाल्यो। बिहानै उठेर यसरी हिँड्यो भने त अलिकति फ्रेस हुने रहेछ कि आउँछ कि होइन।
हो।
आज धेरै पछि हामी मनोज सोल्टीसँग नि भेटेको, अनि त्यही भएर यसो मर्निङमा यसो जाऊँ न त फेरि डाँडातिर यसो बिहानको यसो भ्यू हेर्न फ्रेस हुन भनेर चाहिँ हो होइन आएको।
तर हिजोबाट एक्साइटेड थियो कि म चाहिँ होइन।
किनभने धेरै पछि नि भेट भएको नि त हामी। अस्ति नै हामी बेसारमा भेटेदेखि भेटेको थिएन नि है, भेटेको थिएन नि।
भेटेको होइन
बेसारमा भेटेदेखि कहाँ भेटेको थियो त नि हामी?
बेसारमा भेटेन। ए बेसारबाट त अह
अनि तिमी ड्युटीमा लागिहाल्यो, अनि तिमी ड्युटीमा लागेपछि अनि म पनि सोल्टी नि यता भइहाल्यो होइन सोल्टी?
एकदम हामी यतै भइहाल्यो।
अन्त
पोल खोल्नुहुन्न कि सोल्टी त्यस्तो ड्युटीको?
होइन जे भए पनि एउटा के गरेर गएको थियो त नि, कहाँ गएको थियो त नि भन्ने हुन्छ नि त, एउटा निति खुति खुल्दुली हुन्छ नि त।
अब ड्युटी भनेपछि के को ड्युटी हो, ड्युटी हो भन्छ फेरि यिनीहरूले। अब चाहिँ केही सोध्ला कि फेरि।
त्यो नि हो है। यता चाहिँ हाम्रो खतरा घाम निस्किरहेको है साथीहरू है, दामी।
एकछिन देखाउँदै
यस्तरी कि यहाँ।
मिठो अलिकति हावाहरू बढाइदिँदा झुलुलुलुलुलु
सुरुमा देखेँ तारे
अनि ट्याक्क हाम्रो चाहिँ यो भोटेर बजार ट्याक्क यता यता माथिबाट सिरी डाँडा जाने बाटो, यता हाम्रो सोल्टीहरू ट्याक्क छ होइन। यसरी बस्दा त यहाँबाट कस्तो देख्दो रहेछ, यहाँ बस्दा त म एउटा फोटो हानिदिन्छु कि ल, दुईजना सँगै बस न
कस्तो छ कपाल
ल है। खतरा है। हामी चाहिँ अहिले यता छ, हामी चाहिँ सोल्टी पनि छ है यता पछाडि ट्याक्क
यता छ होइन, चोकतिर चोकतिर
चोकतिर गाइज, हामी चोकतिर गाइज चोकतिर।
चकतिर। बिहान हामी चाहिँ के को लागि आएकोले भनिदेऊ ल, सोल्टीले भनिदेऊ ल। यता अलिकति यता बसेर भन।
आज चाहिँ हामी बिहानीको सुरुवातसँगै सबैजना मिलिजुली बिहान बिहानै होइन। अब नि चाहिँ नानाले चाहिँ के गुरुङ त नि गुरुङ भाषा बोल्नु पऱ्यो नि त, तपाईँ भाषा बोल्नु पऱ्यो नि त।
मर्निङ ट्याक्क। तपाईँ भाषा पाउन अनि भयो।
काना मानुङ कोट
मानुङको
निहेरी तुर्लुङ कोटामा कि तार चाहिँ त दसैँ 12 गते खतरा नमल तम्लो ले जरे
न्यारको मात्र
आयो भने जाँच पऱ्यो
आयो सेर्दै मानुङकोट चाहिँ जानु पर्छ कि रेन्टमा हान्ने त निकाल्नु र लाइसेन्स टुट्यो होइन चारम ढुक्क म त
जाने है भोलि पर्सि। के तार लाइसेन्स
नन लाइसेन्स हो,
स्कुलै घुम्ने हो, स्कुल सिकेर झिकिने हुन्छ कि स्कुलबाट सजिलो हुन्छ कि हेरेँ म
नन लाइसेन्स हो। मेरो लाइसेन्स हेर्ने के के हेर्छ
के सर
बाइकको छ मसँग।
बाइकको हो
म बेलुका देखाइदिन्छु है।
होइन देखाउन
मैले त पर्सु देखाइदिन्छु। फेरि उता भुमरे बुढो बाटो डिलक्स बुढो त डिलक्स ड्राइभर
घाम हेर नि डेन्जर क्या है।
ऐ कहाँसम्म थियो यहाँ तलतिर थियो कि होइन, यता तलतिर छ हेर।
केटा हो, मैले चाहिँ बेला बेलामा मुख छाड्छ होइन, त्यो चाहिँ माइन्ड नगर है। त्यो चाहिँ अब बेला बेलामा त्यो चल्ने बेला बेला बेलामा चाहिँ होइन मुख लटपटेर हुन्छ कि अब जिब्रो पड्काएर हुन्छ कि नराम्रो शब्दहरू होइन सदुपयोग गर्न सक्दिनँ कि म राम्रो शब्द चाहिँ सदुपयोग गर्न सक्छु भन्दै हस् त धन्यवाद, म त बिदा लिन चाहन्छु।
जसको पनि भइहाल्छ नि त्यो त होइन। ठिक ठिक। सोल्टी चाहिँ जस आउटफिट चाहिँ यस्तो छ कि टक्क। हाम्रो यता सोल्टी पनि छ होइन।
आफ्नो भनेपछि आफ्नै गाउँमा नि चिनेनन् मलाई,
मलाई पनि देखाइदेऊ एकचोटि ल।
मलाई गेटअप हेर्ने है ल, मलाई गेटअप ल खुट्टाबाट ल ल
खुट्टाबाट सिनेमेटिकमा होइन, ट्याक्क सिनेमेटिक सर्ट।
भनेपछि आफ्नै गाउँमा नि
आफ्नै गाउँमा नि चिनेनन् मलाई।
चिनेनन् मलाई।
टेन्सन त टेन्सन हुन्छ।
ए टेन्सन त टेन्सन हुन्छ।
तर अहिले चाहिँ हाम्रो ठ्याक्कै हाम्रो घरबाट चाहिँ खतरा देखियो कि यो घाम के। म यता घाममा बसेर बोल्छु है।
हो हेर न अब घामले।
अनि यो हाम्रो यो घाम निस्किएको नि ठ्याक्कै यो चाहिँ अहिले चाहिँ हाम्रो यो अहिले यहाँबाट हेर्दा चाहिँ यस्तो देखिया हो, तर उता हाम्रो यो तपाईँहरूलाई थाहा छ नि हाम्रो गाउँबाट नि भ्यू खतरा देख्छ।
थोपडामा फोकस गरेँ कि
अनि अहिले चाहिँ हाम्रो गाउँबाट चाहिँ यो भ्यू चाहिँ अहिले चाहिँ खतरा देखियो कि हुनु कि घाम पनि त्यता त लागिसक्यो नि, उज्यालो भइसक्यो।
हजुर हो यसो हो हाम्रो होइन, हाम्रो गाउँ चाहिँ तिमीले देखाउँदै त कहाँनिर पर्छ दोस्त मलाई
म यहाँबाट यसो देखाउँछु, तिमी त्यहाँबाट मिलाऊ।
ल देखाउ न।
यो घाम छ नि त ठ्याक्कै देख्यो मिल्यो।
हजुर अँ अँ
त्यो घामबाट अलिकति त्यतै हो कि के हो यहाँ ठ्याक्कै त्यो घामको त्यो उतापट्टि त्यो डाँडाको ठ्याक्कै पछाडि चाहिँ हो कि।
ठ्याक्कै त्यो घामको तलपट्टि हो कि त्यो डाँडा छ नि हाम्रो, ठ्याक्कै त्यो डाँडा तलपट्टि हो कि हाम्रो गाउँ चाहिँ, त्यो बिरालो पनि हो कि।
त्यही भएर हाम्रो गाउँमा चाहिँ परिसक्यो घाम होइन।
म के
यता हाम्रो यो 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 अन्धेरो छ नि, यो अन्धेरो परेको चाहिँ हाम्रो कोही गाउँ राम्चे मोरिया होइन, पाते पानी कुणुली कुवापानी
अब जब त्यो घाम अलिकति माथि जान्छ नि होइन म त्यो अलिकति माथि गयो भने चाहिँ यता पनि लाग्छ कि अलि मजाले।
हो।
यता नि जो रातो रातो घाम त लागिरह।
यता नि रातो भइसक्यो, यता डाँडातिर त रातो भइसक्यो। भोटरमा चाहिँ अलिक अन्धेरो अन्धेरो जस्तो भयो होइन, उज्यालो भइसक्यो।
अहिले एकछिनमा चाहिँ झर्ने हो नि, उज्यालो त उज्यालै हुन्छ। सोल्टी म एउटा के अब के गर्छु भने
हजुर।
यसरी एउटा घामलाई यसरी टिपे जस्तो गर्छु होइन। तिमी यहाँबाट एउटा दुईवटा फोटो खिची खिची गरिदेऊ नि त है। है यसरी समाते जस्तो गर्छु, ट्याक्क गरिदियो है।
त्यहाँ देऊ त, मैले आउँछु त्यो चाहिँ।
है
तिमी यहाँ बस्नु, यहाँ बस्नु त।
कसरी ठिक हुन्छ यहाँ? यहाँ ठिक छ
अलिकति माथि, अलि माथि, अलि
यसरी ल हातमा राख्ने ल।
यहाँ राख है।
बिहे सिनेमेटिक खतरा खान्छ
हामी चाहिँ अहिले बिहानको टाइममा 6:30 बजिसकेको छ। हामी चाहिँ अब सबैजना साथीहरू चाहिँ सिरसिरे डाँडा हाम्रो यतै कति हुन्छ मर्से के सुन्दर बजार नगरपालिका कति हो, वडा नम्बर 9 भटेडार होइन।
वडा नम्बर 9 भोटेटार हो कि 9? वडा नम्बर 9।
सिरसिरे डाँडामा चाहिँ हाम्रो
नअलिकन स्ट्यान्ड भएर टक्क बोल न यहाँ यहाँ हो अनि त्यसरी
अब बोल न तिमी सक्दिनँ म।
ल बोला त।
ल यसरी बोल्नु ब्युरोको डिस्कस गरेर झरी बोल्ने कि ल इन्टरभ्यूले
होइन,
ल म चाहिँ क्यामेराम्यान जस्तो कि है।
नहल्लिकन ट्याक्क ल होइन, वातावरणको इन्ट्रोडक्सन देख्ने कि ट्याक्क समाचार
हो यतिकै बोला न खतरा देखेँ कि।
आयुष जस्तो भाइरल हुन्छ नि फेरि यो।
समाचार दिन्छ नि, समाचार टक्क लगाएर हातमा बालेर या यताउति वातावरण ल
यसै गरी हेर त, म त के भन्न आउँदिनँ केटा, म चाहिँ के भन्दिनँ, मेरो यति हो भन्नु।
बस्छ न बस्छ वातावरणबारे कुरा गरौँ ल। हाम्रो
ल यो भोटेटारको वातावरण स्वच्छ कस्तो?
तिमी मलाई यहाँको वातावरण अब राम्रै छ होइन। बियरको बोतल पनि डस्टबिन नफालिकन भुइँमा फाले, राम्रै छ,
यता है
के छ
ठिक छ, त्यो राम्रो छ।
म चाहिँ अहिले ट्याक्क यता माथि सिउँडीघरभन्दा अलिकति माथिपट्टि यो यता पछाडि देखिरहनु भयो होला हाम्रो भोटेटार, धुवाँ पनि उडिरह। अनि यता माथिबाट नि सनराइजहरू हुन लागिरहेको छ होइन। बस्दैछु होइन मर्निङ। अहिले चाहिँ बिहानको त्यस्तै लगभग 6:30 जति हुन लाग्यो होला। अब चाहिँ यहाँबाट मिठो सनराइज हुन लाग्यो हाम्रो फ्युचर स्कुल पनि छ है अहिले। तिम्रो
ए अहिले चाहिँ भोटर सरसँग तल नै मलाई क्यामेराले अलि भएन ल
अहिले चाहिँ भोटेटार यहाँ बसेर भिडियो त भइरह नि है।
भइरह एकदम। ल भोटर सहर टक्क देखिएको छ।
ल साथीहरू अब चाहिँ घाम पनि निस्क्यो। अनि के भन्छ भोटर
सबभन्दा पहिले चाहिँ मलाई एउटा माइकको जरुरत भयो कि आवाजै सुनिने
माइक एउटा किन्नुपर्ने चाहिँ भएको थियो होइन। मेरो नि त्यो माइकको प्रब्लम छ, त्यही भएर अलिक गाह्रो हुन्छ कि।
तिनवटा माइक चाहिँ हुनु पऱ्यो कि जे होस्।
तिनवटा भन्दा नि एउटा बक्समा दुईवटा पाउँछ, एउटा मोनो हाल्ने यता बोल्ने। अनि अब चाहिँ मैले चाहिँ के भन्न लाग्यो भने अब चाहिँ भ्लग चाहिँ नि हामी यो भ्लग भन्दा नि यो चाहिँ सानो खालको छोटो मिठो यो एउटा मेमोरी के बिहान हामी सोल्टीहरू आएको बेलामा यसरी गएको थियो भन्ने एउटा होस् भनेर चाहिँ एउटा बनाएको हो। तपाईँहरूले जस्तो भए नि राम्रोसँग हेरिदिनु होला, राम्रो मानेर। अब यता घाम देखाइदियो सोल्टी घाम, यता हाम्रो घाम पनि निस्किसक्यो। अब चाहिँ पुरा घाम लाग्छ होइन। अब चाहिँ ट्याक्क यता पनि घाम लाग्छ। अब चाहिँ हामी घाम पनि लाग्यो, अब घरतिर जानु पर्यो। अब चिया खान जाने भन्ने, चिया खान जाने ठाउँमा नि एक दुईचोटि चाहिँ चुचो चुचो त हान्नुपर्छ कि है।
आज होइन दिनभरि भ्लग गरिन्छ आज, त्यही अनुसारले मिलाएर हालिदिन्छ होइन।
त्यही अनुसार कन्टेन्ट त निस्किन्छ निस्किन्छ, त्यही अनुसार म चुसो चुसो हान्ने कि,
आज दिनभरि क्यामेरा अन हुन्छ होइन, कहिले योबाट कहिले होइन उहाँबाट आउँछ।
चुसो चुसो खिच्ने। अब
पाउँछ कि जब त पाउन त
ढुक्कै पाउँछ कि तेरो जस्तो ठाउँमा होइन, काठमाडौँ जस्तो ठाउँमा किन पाउँछ जब चाहिँ। अनि त्यही अनुसार हामीले नि मिहिनेत पनि गर्नु पऱ्यो। अब त्यही हो कि
लुगाको लागि कान्तितिर नि पाउँछ कि ढुक्क मजासँग नसुक्क पाउँछ।
हाम्रो। अनि त्यो प्याल्पाको विजय सोल्टीले होइन, विजय सोल्टी अनि काठमाडौँमा होइन, ऊ पोखरामा होइन, त्यो सिङ्गापुर इम्प्लेक्समा त्यो पुरा बिडी सार्ने लुगा सुगा लगाउने। अनि के भन्छ पुरा त्यही गरी गरियो
जानु चाहिँ पर्छ।
जाने हो। म त पोखरै मलाई काठमाडौँ अनि त्यसपछि गर्ने कामहरू गर्ने राम्रो
हेलो।
डिस्कस पर्दैछ त्यहाँ मिठो। के चल्दैछ यहाँ केटाहरूको त्यहाँ? ऊ गडाङ।
ठिक ठिक, म नि त्यही हो कि तिमी र म त्यही गरौँ कि प्लान के।
जान्नुपर्छ ल।
ल ओके, हाम्रो डन भयो कि है।
डन भयो ल। म गाउँ नै जाँदैन सोल्टी।
फेरि हाम्रो यता के अरे गाई झाले अनि कता जाने के गर्ने भनेर खुलदुल भइरह होला होइन। अब त्यो चाहिँ अलिक गोप्य नै हुन्छ, तपाईँहरूले हेरेर बुझ्ने भए बुझ्नु, यसरी पछि पछि बिस्तारै थाहा भइहाल्छ नि सबै कुरो त।
हेर्दै जानु होला, हेर्दै जानु होला, पछि तपाईँहरूले भ्लगतिर देख्नुहुन्छ।
त्यो हामी बिस्तारै हुन्छ, सेटल हुन्छ होइन डल्ला।
यो चाहिँ सर्किट जानु चाहिँ
अरूले हेर न, हाम्रो उमेरमा मान्छेहरूले एससी दिएर कति लन्ठेर हिँडिरह, उनीहरूको भन्दा हामीले बरु के गर्छु भनेर ट्राई गर्दाखेरि हामीले अनुभव लिन पाउँछ कि सकिन्छ कि। त्यो पैसा कमाउनु मात्रै ठुलो कुरा होइन कि अनुभव स्किल बटुल्ने, अनि पछि त्यही लाइनमा राम्रो हुँदै गयो भने पछि विदेशतिर जाँदा पनि त्यही आउट अफ कन्ट्रीतिर जाँदा पनि त्यही लाइनमा जानु ठिक हुन्छ कि।
सही
अनि अनुभव चाहिँ यो स्किलहरू चाहिँ लिइराख्नु पर्दो रहेछ क्या।
हो। तिमी र म जाने, कति कति जाने भन न, तिम्रो कति कति सकिन्छ?
जाने यस्तो गरौँ कि अब मेरो 26 गते सकिन्छ होइन, 27, 28, 29, 30, अब त्यो 3-4 दिन चाहिँ हामी जाने, अनि कोठा सोठा नि खोज्नु पर्ने यताउति गर्ने।
होइन फिक्स कति कति 26 गते सकिन्छ भने 28 27 गते जाने?
26, 27मा चाहिँ हिँडिहाल्ने। 26, 27मा भन्दा पनि यस्तो कि फेरि अब
फेरि जाने दिनमा चाहिँ कहाँ बस्ने?
ल ल ल।
हजुर स्टार्ट भयो हाम्रो भ्लग। हाम्रो भ्लग स्टार्ट भयो। हामी चाहिँ चिया खान आएको होइन अहिले चाहिँ सुस्छ यो सिँढीघरमै हो। अनि सोल्टी छ, हामी अघिकै टिम हो ठ्याक्क, हामी जता गए पनि सँगै हुन्छ कि। अहिले चाहिँ सोल्टी नि उता छ, हामी यता हामी सानो एउटा चुस्स गफ गर्दै थियो कि अब के गर्ने कसो गर्ने भन्ने सल्लाहमा हो। अब त्यो पछि अब हेर्दै गयो भने थाहा भइहाल्छ तपाईँहरूलाई पनि। अब त्यही हो, हामी यसो गफसफ गर्छु, तपाईँहरू यसो चुस्स चुस्स हेर्नु न है। चिया नि आउँछ, अब चिया नि खाने, टी के भन्छ अरे, टी गफ भन्छ नि होइन, चिया गफ भन्छ नि होइन।
मिल्क टी हेरौँ न होइन।
तिमी नि फेरि यस्तो हो कि अब पहिला यस्तो अलिकति सिक्युरिटी गार्डतिर पनि तिम्रो त अलिकति छ नि त, अलिकति लिङ्कहरू पनि छ होइन, नामहरू पनि ठिक हुन्छ कि। अनि मान्छेहरूले पनि के भन्थ्यो भने यतिकै तँ अब एससी दिएपछि के गर्छ भन्ने कुरा गरेको थियो होइन। अनि त्यसपछि अब के गर्ने त नि, अब गाउँतिर त होला भन्ने विचार भयो मेरो पनि पहिला सुरुमा त। त्यसपछि पछि त के सुन्नु न मेरो, भन न भन।
म त के गरेँ भने सोल्टी सुन्नु, एउटा कुरा म नढाँटी भन्नुपर्दा काठमाडौँ गएर सिक्युरिटी गार्ड गऱ्यो भने पछि सिक्युरिटी गार्डको यसो बिजनेस छुट्टै छुट्टै हुँदा हुँदै पनि बाउन्सर ट्रेनिङ लिन्छ त्यही सिक्युरिटी गार्डबाट चाहिँ जोइन हुनु पाउँदो रहेछ। त्यहाँबाट क्लब स्लबतिर होइन।
त्यो पनि बस्दा बस्दा बल्ल चिया आइपुग्यो, निन्द्रै लाग्यो।
निन्द्रै आयो मान्छेलाई, चिया आइपुग्यो।
ल चिया आइसक्यो है। अब चाहिँ चिया चार्ज गर्नुपर्ने अवस्था हुन्छ। सोल्टीको क्यामेरा अलिकति धमिलो आएको रहेछ कि। ल हामीले चिया चार्ज गर्नु पऱ्यो, प्रेस गरिदिउँ ल।
ए
ल
केटाले दिन्छ
हामी चाहिँ यहाँ सानो गफ गर्दै थियो कि, त्यही भएर अलिकति उ त्यो गर्दै थियो, अलिकति चिन्ह लाग्यो जस्तो लाग्यो कि के हो।
है नाच्नु चिने नि।
छोड्यो।
ठिक छ ठिक छ, ओके।
ल ल हामीले पनि बुझ्नुपर्छ, इन्टरनेसनल हुँदैन नि त, उनीहरू पनि बनाउने मान्छे होइन।
चुस्सा चुस्सा देखाउँछु नि तपाईँहरूलाई, चिया खान्छु पहिला हामी है। चिनी छिको हाल्ने हो त दिदी साथीसित,
तातो पैखाउने लो दिदी है।
ए सोल्टी
चिनी हाल न चिनी। म यहाँ खुट्टा घोटेको भिडियो गरिदिएँ यसरी टक्क।
चिया त मैले फेरि वायल पास गरेँ।
तिमी हाल्ने सुगर डल्ला
म त बाउलाई
ठ्याक ठ्याक ल।
ठ्याक्कै लाग्यो दामी। अन्त चिको त्यो चन्दी गर्नु
सुगर, ब्राउन सुगर
मुनाले यो तार न त्यो निन्दा तले छ त अब के
छुट्टै छ कहानी। म
कहानी मेहनत पनि त्यस्तै गएको छ।
कमजोरी भयो कि म लास्ट टाइम। खोइ सोल्टी यता गर त,
स्ट्यान्ड राखेको
ओ यता गर न।
म नानी हुनु नानी
आछौँ
पहिला म कति चिल थिएँ यार, पछि फ्यामिली सपोर्ट अलि मिलेन जस्तो लाग्यो।
चिनी अलि नलागेको रहेछ कि, त्यही भएर अलिकति चिनी थपेको कि। अनि यति चिनी हाल्यो भने ठिक हुने रहेछ।
हुन्छ म अन्डै खान्छु,
हुन्छ है।
ठ्याक्कै त्यही भइरहेको थियो कुरो।
अन्डै दिनु ल, अन्डा जब।
ल ल ल, के फेरि तिमी त डाइट दिएको छ तसम त डाइट साइड तसम त
डाइट लौरे दबाई दिएर अहिले।
बिहान बिहान एउटा समोसा ट्याक्क समोसा पनि छ हामीसँग, मिठो भइजान्छ मलाई समोसा। चार्ज गरिदिउँ है हामी त एक बाइट चार्जले भोलि अचार बनाउनु भएको छैन आन्टी?
ओके ल, ओके ओके।
अचार लिएर आइदिनु न अलिकति है, अचारसँग ठिक हुन्छ नि त ट्याक्क समोसा त।
अन्डा फेरि हरिताले खोलिदिइराखेको कि यसो दिँदैन। फर्स्ट बाइट खाइदिउँ न ल।
हान्दिमा तिमी नि हान्ने?
तिमी हान्नु न, समोसा छ नि हामी त। खतरा त न हो। चिया समोसा खाइदिउँ डल्ला।
एकदम।
डल्ला एकदम।
बाबा।
अन्डामा अचार चोबेर खाउन कस्तो मिठो हुन्छ। ल, हामी समोसा चिया तरकारी अन्डा खाइरहन्छ। सोल्टीले चाहिँ अलिकति चाँडै फिनिस गरिदिइराखेको है।
खाने चिजलाई खेलाउनु हुन्न अरे क्या सोल्टी।
त्यो नि हो। अचार चाहिँ खतरा रहेछ नि हुन। आबिन हुन।
बाबा।
ल।
जस लभली गयो है।
चुस्सा चुस्सा खिचिराम्रो। लभली गयो क्या है।